दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, त्यसैले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपालदेखि हेर्दै हुनुहुन्छ भने जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। ओली सरकारले ल्याएको नीति तथा कार्यक्रम भयो सांसदबाट बहुमतले पारित। सम्पत्ति शुद्धिकरण सम्बन्धमा नेपाल घेरे लिस्टमा पर्नु अघिल्लो सरकारको कमजोरी भएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। हदबन्दी छुटमा पतञ्जलीलाई जग्गा किनाएर 2 महिनाभित्रै हाउसिङलाई बिक्री गरे तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको प्रत्यक्ष संलग्न रहेको आरोप। प्रचण्डले हर्क साम्पाङलाई भने उटपट्याङ कुरा नगर्नुहोस्, अब सँगै हिँड्नु पर्दछ। राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री ओलीको जवाब, हामी त बुढो भयौँ, तपाई चाहिँ अब भाग्न मिल्छ, तयारी हुनुहोस्। भारतीय राजदूतले भेटे पहलगाम आक्रमणमा ज्यान गुमाएका सुदीपको परिवार। डोनाल्ड ट्रम्पको एक्स पोस्ट भाइरल। पाकिस्तान झुटो, धोका दिने र आतंककारीहरूको संरक्षक हो। भारतीय वायुसेनाले भन्यो अपरेसन सिन्दूर अझै जारी छ। के छ त स्थिति भारत पाकिस्तानको, यसबारे महत्त्वपूर्ण जानकारी। शेयर बजार ओह्रालोमै, कारोबार रकम पनि अर्ब बराबर घट्यो। क्रिस्चियन म्युजिक भिडियोमा अभियान गरेको भन्दै आलोचना भएपछि दारीबाले मागे माफी। राजतन्त्रमा मलाई फ्रीमा 4 वर्ष जेल थुनेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राप्रपा सांसदलाई पुष्पकमल दाहाल प्रचण्डको प्रश्न। वीरेन्द्रको वंशनाश गर्ने आँखै अगाडि छन् दरबार हट्टाकाण्ड छानबिन गरौँ भन्ने आँट छ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पनि भयो पारित। राजावादी आन्दोलन पालिका तहसम्म संयुक्त आन्दोलन समिति गठन हुने। जेठ 15 गतेको आन्दोलनमा सहभागी हुन राजावादीले गर्यो आह्वान। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकता प्रक्रिया भयो फेरि अनिश्चित। गभर्नर नपाई सरकार छाड्ने नेपाली काङ्ग्रेसको चेतावनीपछि हच्किए प्रधानमन्त्री केपी शर्मा ओली। गभर्नर नियुक्तिमा सत्तारूढ दलको देशमाथि नै खेलबाड जारी। आखिर कहिलेसम्म हालीमुहाली गर्दैछन् त यी नेताहरूले, यसबारे महत्त्वपूर्ण जानकारी। दक्षिण कोरियामा मौसमी कामदार पठाउने विषयमा सम्झौता गरिएको छैन, भरमपूर्ण विज्ञप्तिबाट सचेत हुनुहोला भन्दै नेपाल सरकारको भनाई। कुनै पनि जेठ 15मा राजावादीका सपना पूरा नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। स्वार्थ समूहसँग आफ्नो चिनजान नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। सांसदले भने सार्वजनिक ऋण 26 अर्ब नाग्यो, राजस्वले साधारण खर्च समेत धानिन। तीन कुने घटनामा संलग्न रहेको आरोपमा शिवसेना नेपालका अध्यक्ष बस्नेत परे पक्राउ। र दर्शक महानुभावहरू, पाकिस्तानी रक्षा मन्त्री भन्छन् भारतीय घमण्ड हावामा विलीन भयो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। सभामुख देवराज घिमिरेले सदनमा प्रस्तुत गरेको पारितको प्रस्तावमा प्रतिपक्षी दलले विपक्षमा ध्वनिमत दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाख 19 गते दुवै सदनको संयुक्त बैठकमा सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। आइतबार नै नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सांसदले उठाएका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिएका हुन्। सरकारले अब यही नीति तथा कार्यक्रममा आधारित भएर आगामी जेठ 15 गते नयाँ आर्थिक बजेट सार्वजनिक गर्ने जानकारी दिएको छ। दर्शक महानुभाव, यसैबीच तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पत्ति शुद्धिकरणका सम्बन्धमा नेपाल घेरे लिस्ट पर्नुमा अघिल्लो सरकारको कमजोरी भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा नै नयाँ ढङ्गले मल कारखाना स्थापना गरिने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा मल कारखाना आवश्यक छ भन्नेमा सरकार स्पष्ट रहेकोले नयाँ ढङ्गले कारखाना खोलिने प्रधानमन्त्री ओलीले बताएका छन्। नयाँ विधिबाट फोहोर मैला व्यवस्थापनको कुरा सोचिरहेको जानकारी दिँदै प्रधानमन्त्री ओलीले सम्पत्ति शुद्धिकरणका सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा नेपाल घेरे लिस्टमा पर्नु अघिल्लो प्रचण्डको सरकार कमजोरी भएको केपी शर्मा ओलीले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता पतञ्जलीका नाममा हदबन्दी छुटमा जग्गा खरिद गर्न र किनेको 2 महिना नबित्दै गैरकानुनी रूपमा हाउसिङ कम्पनीलाई बेच्ने स्वीकृति दिन तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले नै निर्देशन दिएको र निर्णय गरेको खुलासा भएको छ। 2066 सालमा भारतीय योग गुरु रामदेवको पतञ्जली योगपीठ तथा आयुर्वेदिक कम्पनीले काभ्रेको बनेपामा 593 जग्गा खरिद 93 रोपनी जग्गा खरिद गरी 353 रोपनी हाउसिङ कम्पनीलाई बेचेको देखिएको छ। 11 जेठ 2066 सालदेखि 22 माघ 2067 सम्म प्रधानमन्त्री रहेका माधव कुमार नेपालले पतञ्जलीलाई हदबन्दीमा जग्गा खरिद गर्न दिन 18 माघ 2066मा मन्त्रीपरिषदबाट निर्णय गराएका थिए। तर 2 महिना नबित्दै 6 चैत 2066मा मन्त्रीपरिषदबाट अर्को निर्णय गराई बेच्न स्वीकृति दिलाएका थिए। उक्त जग्गामा प्लाटिङ समेत गरिएको छ। प्रधानमन्त्रीबाटै मौखिक निर्देशक आएको हुँदा भूमि सुधार मन्त्रालयबाट पठाइएको प्रस्ताव अनुसार हदबन्दीको जग्गा बिक्री गर्न दिने मन्त्रीपरिषदको निर्णय गैरकानुनी निर्णय कार्यान्वयन गर्न लिखित रूपमा अस्वीकार गर्दा भूमि सुधार महानिर्देशक केशर बहादुर बानियालाई कारबाही गरी जितबहादुर थापाबाट तत्काल कार्यान्वयन गराइएको खुलासा भएको छ। हदबन्दी छुटमा पतञ्जलीलाई जग्गा किनाएर 2 महिनाभित्रै हाउसिङलाई बिक्री गराइएको छ र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको सक्रिय संलग्नता भएको खुलासा भएको छ। दर्शक महानुभाव, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले हर्क साम्पाङलाई उटपट्याङ कुरा नगर्नुहोस्, अब सँगै हिँड्नुपर्छ भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरानका मेयर हर्क साम्पाङलाई आफूसँगै हिँड्न अनुरोध गरेका छन्। माओवादीको भातृ संगठन किराँत राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनलाई धरानमा सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले हर्क साम्पाङलाई परिवर्तनका लागि माओवादीसँग हिँड्न आग्रह गरेका छन्। मैले हर्क साम्पाङलाई यस अघि नै लोकतन्त्रको सुन्दर फूल भनेको छु। यद्यपि उटपट्याङ कुरा गर्नुहुन्छ, बेला बेला नकारात्मक कुरा गर्नुहुन्छ। तपाईँले नकारात्मक कुरा गर्न जरुरी छैन। संविधानले दिएको अधिकार प्राप्तिका लागि हामीलाई साथ दिनुहोस्। भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने र अधिकार प्राप्ति गर्न सडक सदनबाट लडौँ। अब मेयरजीले त्यति धेरै नकारात्मक हुनु हुँदैन, हामीसँगै हिँड्नुपर्दछ, पूर्व प्रधानमन्त्री प्रचण्डले भने। माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन सफल नहुने उनले बताएका छन्। प्रचण्डले भने माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन बलियो हुन्छ भन्ने गल्ती नगरौँ। उनले पहिचानको आन्दोलनका लागि माओवादीले गम्भीर आत्मसमीक्षा गरेर आएको बताएका छन्। आफू बालुवाटारमा भए पनि खुमलटारमा भए पनि पहिचानका लागि आन्दोलन गरिरहेकोहरूसँग वार्ता र संवाद गरिराखेको प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई केपी शर्मा ओलीले जवाफ दिँदै हामी त बुढो भयौँ, तपाई चाहिँ भाग्न मिल्छ भन्दै राजावादीहरूलाई भगाउने संकेत ओलीले दिएका छन्। हामीलाई भनेको होला भाग्ने भनेर, हामी जस्तो बुढा त भाग्न मिल्दैन, तपाई जस्तो जवानलाई मिल्छ, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्था माग गरिरहेका राजावादीहरूलाई जवाब दिँदै नेपाली जनता अहिलेको व्यवस्थाबाट नभाग्ने चेतावनी दिएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गत चैत 28 गते काठमाडौँमा आयोजित एक प्रदर्शनका क्रममा सम्झौता नगर्ने भई भाग्न तयार हुनुहोस् भन्दै चेतावनी दिएका थिए। उक्त विषय स्मरण गर्दै आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्थालाई मक्काएको, खिएको र सडेको राजसंस्थाको रूपमा अर्थ लगाएका छन्। एकजना माननीय ज्यूले बोल्नु भएको मैले सुने, त्यो एउटा पनि एउटा पार्टीको अध्यक्षले नै किन राजा ल्याउने, सम्झौता गर होइन भन्ने, भाग्न तयार हौ प्रधानमन्त्री ओलीले भने। कहाँ भाग्ने प्रश्न गरे, कहाँ एउटा थोत्रो राजसंस्थाको तर्फबाट मक्काएको, खिएको, सडेको संस्थाको तर्फबाट नेपाली जनता लर्को लाग्ने भाग्ने भन्दै ओलीले जवाफ दिएका छन्। नेपाली जनता भाग्दैनन्, देशको सबैभन्दा बढी हकदार नेपाली जनता भएको उल्लेख गर्दै उनले यही हक काम कायम गरेर बस्ने जिकिर गरेका छन्। नेपाली जनतालाई भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबैभन्दा बढी हकदार हुन्, त्यो हकदार गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन, प्रधानमन्त्री ओलीले भने। उनले आफूलाई भाग्न भनेको हो कि भन्दै बुढो भइसकेकाले भाग्न नसकिने भन्दै हामीहरू के भनेको, हामीहरूलाई भनेको होला, हामी जस्तो बुढा त भाग्न मिल्दैन, तपाईँहरू जस्तो जवानलाई मिल्छ भन्दै ओलीले कटाक्ष गरेका छन् र तपाईँहरू भाग्न तयार हुनुहोस् भन्दै चेतावनी दिएका छन्। जवानलाई मिल्छ भन्ने वक्तालाई मिल्छ, अब हामी पाएका मान्छे कहाँ भागौँ, प्रधानमन्त्री ओलीले भने।
270ले यस्तो भन्दिन क्या भनेर उल्लेख समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता भारतीय राजदूतले पहलगाम आक्रमणमा ज्यान गुमाएका नेपाली सुदीपको परिवारलाई भेटेका छन्। नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तवले आतंकवादी आक्रमणमा मारिएका सुदीप नेउपानेको परिवारलाई भेटेका छन्। राजदूत श्रीवास्तवले रूपन्देही स्थित सुदीपको घरमा पुगेर उनका परिवारलाई भेटेका हुन्। भेटमा उनले सुदीपप्रति समवेदना व्यक्त गर्दै दोषीहरूलाई कटघरामा ल्याउन भारत सरकार दृढ रहेको बताएका छन्। उनले पीडित परिवारलाई न्याय दिलाई छाड्ने बताएको भारतीय राजदूतले जनाएका छन्। गत 22 अप्रिलमा भारतको पहलगाममा आतंकवादी आक्रमण हुँदा 26 जनाको ज्यान गएको थियो, जसमा सुदीप नेउपाने एक नेपाली थिए। घुम्नका लागि पहलगाम पुगेका बेला उनी हात हतियारधारी समूहले उनीमाथि गोली चलाएको थियो र हत्या गरेको थियो। भारतले त्यस विरुद्ध सिन्दूर अपरेसन अभियान सञ्चालन गरी पाकिस्तानमा अखडा बनाएर बसेका आतंकवादीहरू केन्द्रित मिसाइल प्रहार गरेको थियो। उक्त आक्रमणमा आतंकवादी संरचनालाई परास्त पारेको भारतको दावी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2018मा लेखेको एउटा एक्स पोस्ट भाइरल भएको छ, जुन पाकिस्तान विरुद्ध लक्षित रहेको छ। उक्त पोस्टमा राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानलाई झुटो, धोका दिने र आतंककारीको संरक्षकको रूपमा वर्णन गरेका थिए। भारत र पाकिस्तान बीच तनाव, युद्धविराम र युद्धविराम उल्लङ्घनको बीचमा अमेरिकी राष्ट्रपतिको यो पोस्टलाई भाइरल बनाइएको छ। जनवरी 1, 2018मा लेखिएको यो पोस्ट ट्रम्पले आफ्नो ट्रुथ सोसल अकाउन्टमा भारत र पाकिस्तानले पूर्ण र तत्काल युद्धविराममा सहमति जनाएको कुरा लेखिदिने भन्दै भाइरल भइरहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पाकिस्तानलाई लगभग 1 अर्ब अमेरिकी डलर ऋण स्वीकृत गरेपछि यो भाइरल पोस्ट बाहिर आएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता भारतीय वायुसेनाले अपरेसन सिन्दूर अझै जारी भएको बताएको छ। भारतीय वायुसेनाले अपरेसन सिन्दूर जारी रहेको बताएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै वायुसेनाले अपरेसन सिन्दूर सञ्चालन गरी अझै पनि जारी रहेको उल्लेख गरेको छ। वायुसेनाले लेखेको छ, भारतीय वायुसेनाले अपरेसन सिन्दूरमा तोकिएको कार्य सटिकता र व्यावसायिकताका साथ सफलतापूर्वक सम्पन्न गर्यो। यो अपरेसन राष्ट्रिय उद्देश्यहरू अनुरूप सोचविचार र विवेकपूर्ण रूपमा सञ्चालन गरिएको थियो। भारतीय वायुसेनाले सबैलाई अनुमान र अप्रमाणित जानकारीको प्रष्टताबाट बच्न अनुरोध गरेको छ। पहलगाम आक्रमणपछि भारतले मे 6-7 को मध्यरातमा पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई आक्रमण गरेको थियो। यसपछि दुवै देशले एक अर्काको सैन्य अखडाहरूमा आक्रमण गरेका थिए। शनिबार साँझ भारत र पाकिस्तानले दुई देशबीच युद्धविरामको घोषणा गरेका छन्। यद्यपि दर्शक महानुभावहरू, युद्धविराम भने नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता शेयर बजार ओह्रालोमै रहेको छ। कारोबार रकम पनि अर्ब बराबर घटेको छ। वैशाखको अन्तिम साताको कारोबारको पहिलो दिन आइतबार शेयर बजार दोहोरो अङ्कको घट्दा कारोबार रकम भने बढेको छ। नेप्से परिसूचक 11.53 अङ्क घटेर 2650.11 बिन्दुमा झरेको छ। सेन्सिटिभ इन्डेक्स 2.57 अङ्क घटेको छ। फ्लोट इन्डेक्स 0.79 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.61 अङ्कले घटेको छ। आइतबारको कारोबारमा 13 उपसमूह मध्ये 4 उपसमूहको परिसूचक बढेको छ भने 9 उपसमूहको परिसूचक घटेको छ। कुल 300 धितोपत्रको 88,955 कारोबारबाट 2,40,11,014 किता सेयर किनबेच भयो। आइतबार 10 अर्ब 20 करोड 27 लाख रुपियाँ बराबरको कारोबार भयो। गत साताको बुधबार 11.5 अर्ब बढीको सेयर खरिद बिक्री भयो। आइतबार होटेल र पर्यटन उपसूचकका सकारात्मक प्रभाव देखिए पनि अन्य उपसूचकमा त्यसको प्रभाव भने परेन। दर्शकबिन, यसैबीच यता क्रिस्चियन म्युजिक भिडियोमा अभियान गरेको भन्दै आलोचना भएपछि दारीवालले माफी मागेका छन्। इसाई धर्मसँग सम्बन्धित भिडियोमा अभियान गरेपछि सामाजिक सञ्जालमा आलोचित बनेका कलाकार सुरवीर पण्डित दारीवालाले सार्वजनिक रूपमा माफी मागेका छन्। शनिबार चर्चित टेलिश्रृङ्खलाले मेरी बासैको आधिकारिक सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उनले उक्त घटनाप्रति दुःख व्यक्त गर्दै क्षमा याचना गरेका छन्, मागेका छन्। भिडियो सन्देशमा पण्डितले केही दिन अघि दुईवटा इसाई गीतमा आफूले अभियान गरेको स्वीकार गरेका छन्।
कलाकारिताको धर्म निर्वाह गर्ने क्रममा र अग्रजको जे अगाडि आउँछ त्यसलाई प्रसाद सम्झेर अगाडि बढ्नुपर्छ भन्ने भनाइलाई शिरोदय गर्दै उक्त भिडियोमा भूमिकामा स्वीकारेको उनले स्पष्ट पारेका छन्। आफ्नो अभियानले दर्शकको मनमा दुखेकोमा आफू मर्माहत भएको बताउँदै पण्डितले भने, हाम्रो उद्देश्य कसैको मन दुखाउनु पटक्कै थिएन, सिर्फ कलाकारिता गर्ने मात्रै थियो। म एकदमै हृदयदेखि क्षमा चाहन्छु, उनले बताएका छन्। आगामी दिनमा धर्म, संस्कृति र राष्ट्रले गर्व गर्ने किसिमका काम गर्ने प्रतिबद्धता जनाउँदै उनले दर्शकबाट निरन्तर आशीर्वादको अपेक्षा पनि गरेका छन्। पण्डितले भिडियोमा आफ्ना सहकर्मी कलाकार रामचन्द्र अधिकारी काजी साहबको तर्फबाट समेत क्षमा याचना गर्दै यो एउटा बुबा आमा काका एउटा अज्ञानी सम्झेर हामीलाई क्षमा गरिदिनु होला, अब हामी यस्तो गर्दैनौँ उनले बताएका छन्। दर्शक पनि यसैबीच यता राजतन्त्रमा मलाई फ्रीमा 4 वर्ष थुनेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई 4 वर्ष अनावश्यक थुनामा राखेको बताएका छन्। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा उठेको प्रश्नको जवाब दिँदै उनले 10 वर्षमा मुद्दा सकिएको भए पनि थप 4 वर्ष अनावश्यक थुनेको प्रधानमन्त्री ओलीले बताएका छन्। 10 वर्षमा मुद्दा सकियो तर थप 4 वर्ष फेरिमा थुनियो, थुनिने म आफै साक्षी रहेको छु, प्रधानमन्त्री ओलीले भने। उनले गत 15 चैतमा भएको राजावादी आन्दोलनको नेतृत्व र त्यसको जिम्मेवारी लिन कोही अगाडि नआएको पनि बताएका छन्। दर्शकबिन यसैबीच यता जेठ 15 गतेको आन्दोलनमा सहभागी हुन राजावादीले सबैलाई आह्वान गरेका छन्। राजसंस्था पुनर्स्थापनका लागि गठित संयुक्त जनआन्दोलन समितिले आगामी जेठ 15 गते काठमाडौँमा हुने प्रदर्शनमा सहभागी हुन उपत्यका बाहिरका जनताहरूलाई पनि आह्वान गरिने निर्णय गरेको छ। आइतबार समितिका संयोजक नवराज सुवेदीको संयोजकत्वमा बसेको बैठकले सो दिनको प्रदर्शनमा सहभागी हुन उपत्यका बाहिरका जनताहरूलाई पनि आह्वान गर्ने निर्णय गरेको छ। आइतबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतको उपस्थिति थियो। जनआन्दोलन समितिले यसअघि नै जेठ 15 गते काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरिसकेको थियो। उक्त दिनको आन्दोलन सफल बनाउन आवश्यक कार्यक्रम तय गर्न आइतबार बैठक बसिसकिएको जानकारी प्राप्त भएको छ। जेठ 15 गतेको आन्दोलनमा सहभागी हुन काठमाडौँ बाहिरका जनतालाई काठमाडौँ आउन आह्वान गर्ने आइतबारको बैठकले गरेको निर्णयमा भनिएको छ। बैठकमा जनता र सबै वर्ग, पेसा र समुदायलाई सक्रिय सहभागिता लागि आह्वान गरिएको छ। उक्त दिनको आन्दोलन पूर्णतया शान्तिपूर्ण रहने समितिले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तर यता गणतन्त्रवादी नेताहरू झस्किएका छन्। दर्शक महानुभावहरू, यता कुनै पनि जेठ 15मा राजावादीका सपना पूरा नहुने प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र फर्काउने भन्दैमा आन्दोलन घोषणा गरेकाहरू लहट त्यागेर संविधान अनुसार अगाडि बढ्न सुझाव दिएका छन्। ओलीले नेपाली जनताले राजा फर्काउने राजावादीहरूका सपना कहिले पूरा नहुने बताएका छन्। राजावादी पार्टी र संगठनहरूले जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेर राजा फर्क्याउने भन्दै लागिरहेका बेला प्रधानमन्त्री ओलीले राजावादीका सपना पूरा नहुने चेतावनी संसदबाटै दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूको प्रश्नोत्तरमा सहभागी हुँदै प्रधानमन्त्री ओलीले यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन, प्रतिगामी सपना काम लाग्दैन, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले बदलिँदो समयलाई ख्याल गर्दै अगाडि बढ्न राज्यवादीहरूलाई आग्रह तथा चेतावनी दिएका छन्। इतिहासमा मिल्काइसकेको राजतन्त्रको पछाडि लाग्न भन्दा संविधान अनुसार अगाडि बढ्न राजावादीहरूलाई ओलीले चुनौती दिएका छन्। दर्शकबिन यसैबीच यता पाकिस्तानी रक्षा मन्त्रीले भारतीय घमण्ड हावा विलीन भएको बताएका छन्। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतको सैन्य रणनीति असफल भएको दावी गरेका छन्। युद्धविरामपछि पत्रकार सम्मेलनमा बोल्दै उनले भारतले मे 7मा अकारण आक्रमण गरेको र 31 जना निर्दोष नागरिक मारिएको बताएका छन्। आसिफका अनुसार पाकिस्तानले जवाब स्वरूप 5 लडाकु विमान र थुप्रै ड्रोन खसालेको तथा अपरेसन बुनयान उस उल मुर्सस अन्तर्गत सटिक हमला गरेको बताएको छ। भारतीय घमण्ड हावामा अब हावामा विलीन भइसकेको छ। मन्त्री आसिफले भने उनले भारतको दावी प्रमाणविहीन रहेको र अन्तर्राष्ट्रिय स्तरमा पाकिस्तानको स्वयं प्रशंसित भएको बताएका छन्। साथै पहलगाम आक्रमणपछि भारतले सन्धिबाट पछि हटेको सिन्धु जल सन्धि निलम्बित भएको र पाकिस्तानले कानुनी प्रक्रिया अगाडि बढाउँदै गरेको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता तिनकुने घटनामा संलग्न रहेको आरोपमा शिवसेना नेपाल अध्यक्ष बस्नेत पक्राउ परेका छन्। तिनकुनेमा राजावादीहरूले आयोजना गरेको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत पक्राउ परेका छन्।
प्रहरीका अनुसार बस्नेतलाई राजधानीको सुकेधाराबाट पक्राउ गरेको हो। उनीमाथि यसअघि नै पक्राउ पर्ची जारी गरिएको भए पनि फरार रहँदै आएका थिए। गत महिना तिनकुनेमा भएको प्रदर्शनका क्रममा व्यापक हिंसा भएको थियो। सरकारी कार्यालय र सवारी साधन, आगजानी, निजी सम्पत्तिमा तोडफोड र लुटपाट भएको उक्त घटनामा एक पत्रकारसहित दुईजनाको ज्यान गएको थियो। प्रदर्शनको मुख्य योजनाकारको रूपमा रहेका भनिएका दुर्गा प्रसाईसहित राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रा लगायत पनि यस अघि नै पक्राउ परेर अहिले प्रहरी हिरासतमा रहेका छन्। दर्शकवृन्द, यसैबीच यता गभर्नर नपाएर सरकार छाड्ने काङ्ग्रेसको चेतावनीपछि ओली हच्किएका छन्। नेपाल राष्ट्र बैङ्कको गभर्नर आफ्नो भागमा नपरी सरकार छाड्ने मनसायमा नेपाली काङ्ग्रेस पुगेको छ। गभर्नर काङ्ग्रेसले पाउने सहमति भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आनाकानी गरेको स्रोतको दावी छ। गभर्नर नपाउने आशंका बढ्दै गएकाले सरकारबाट नै बाहिरिने अन्तिम तयारीमा काङ्ग्रेस लागेको हो। काङ्ग्रेसका नेता मिन विश्वकर्माले भने अहिले नै सरकारबाट बाहिरिने निष्कर्षमा नपुगेको बताउँछन्। प्रधानमन्त्रीसँगको हाम्रो सहमति यथावत छ, केही प्रक्रिया नमिलेकाले गभर्नर नियुक्तिमा ढिलाइ भएको छ। उनले भने काङ्ग्रेस एमालेको बीचमा सहमति नहुँदा लामो समयदेखि गभर्नर प्रक्रिया गिजोलिएको छ। सुरुमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच राष्ट्र बैङ्कका निर्देशक गुणकर भट्टलाई गभर्नर बनाउने सहमति भएको थियो, तर डेप्युटी गभर्नर निलम ढुङ्गनाले उनको राजीनामा स्वीकृत नगरेपछि त्यो च्याप्टर नै क्लोज भएको छ। यद्यपि प्रधानमन्त्री ओलीले नै भट्टको राजीनामा स्वीकृत नगर्न निर्देशन दिएको समेत आकलन गरिएको छ। यता गभर्नर नियुक्तिमा सत्तारूढ दलले देशमाथि खेलबाडी जारी गरेका छन्। दर्शक महानुभावले यसबारे के भन्न चाहनुहुन्छ? जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकता प्रक्रिया अब अनिश्चित भएको छ। उनीहरूलाई भाँड्न चाहनेहरूले नै यसो गरेको भन्ने आरोप लागेको छ। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, भ्रष्टाचार गर्नकै लागि पोखरा र भैरवा विमानस्थल बनाइएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष लिङ्गदेनले पोखरा र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार गर्ने नियतका कारण ठूलो योजना बनाएको दावी गरेका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घले हिजो शनिबार भैरवामा आज आयोजना गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन सम्बन्धी छलफल कार्यक्रममा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले धेरै कमिसन पाइने नियतले यी दुवै योजना पूर्व योजना र अध्ययन बिना बनाइएको आरोप उनले लगाएका छन्। ठूला योजना ल्याइँदा ठूलै पैसा खाइन्छ पाइन्छ भनेर विमानस्थल बनाइएको आरोप उनले लगाएका छन्। उनले 400 बिघा जग्गा अधिग्रहण गरेर हुनेमा 800 बिघा भन्दा बढी अधिग्रहण गरी गौतम बुद्ध विमानस्थल भ्रष्टाचार भएको दावी गरेका छन्। यी योजना पैसा खानकै लागि बनाइएको हुन्। उनले भने अन्तर्राष्ट्रिय सिमाना नजिक निर्माण गर्दा भारतको स्वीकृति आवश्यक पर्ने थियो भने निर्माण गरिनु अगावै किन स्वीकृति लिएन लगायतका धेरै प्रश्न उब्जिएको उनले बताएका छन्। यी दुवै योजना जनतालाई खुसी बनाएर ठूलो कमिसन खानका लागि बनाइए। उनले भने अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको नाममा निजी क्षेत्रलाई उत्साह बनाएर र हामी सबैको टाउकोमा ऋणको बोझ बोकाएर भ्रष्टाचार गर्ने को को हुन् खोजी गरी भ्रष्टाचारीहरूको छानबिन गर्नुपर्दछ र विमानस्थल पनि नियमित रूपमा सञ्चालन हुनुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले यसैबीच भ्रष्टाचारीलाई कारबाही गरेर पोखरा र भैरवा विमानस्थल चलाउनु पर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी रहेको छ। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हाम्रा विरुद्ध षड्यन्त्र, भरम र घेराबन्दी खर्न खोजिएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यथास्थितिवादी संरचना भत्काउँदै समाजवादतर्फको क्रान्तिमा अगाडि बढिरहेको बताएका छन्। पार्टी शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित निर्मल लामा स्मृति दिवस कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले अबको बाटो क्रान्तिकारी आदर्श, निष्ठा र समाजवादी रूपान्तरणको हुने स्पष्ट पारेका छन्। अध्यक्ष दाहालले अहिलेको जटिल राजनीतिक परिप्रेक्ष्यमा वर्ग, विचार र समुदायलाई केन्द्रित गर्दै क्रान्तिलाई नयाँ धारमा लैजाने सङ्घर्षहरूमा आफू जुटेको बताएका छन्। एकपटक फेरि यथास्थिति भत्काउने र समाजवादी क्रान्तितर्फ उन्मुख हुने गतिका साथ हामी अगाडि बढिरहेका छौँ, दाहालले भने। कार्यक्रममा दाहालले नेताहरूलाई देवात्मकरण गर्ने प्रवृत्ति पनि आलोचना गरेका छन्। उनले भने हामीले नेतालाई देवता ठान्ने हो भन्ने त्यो गलत हुन्छ, विकृत तरिकाले बुझ्ने हो भने त्यो अझै खतरनाक हुन्छ। उनले प्रत्येक नेता र पार्टीका कमजोरी हुने कुरा स्वीकार गर्दै त्यस्ता कमजोरीबाट सिकेर अगाडि बढ्न सक्ने नेतृत्व नै महान हुने बताएका छन्। महान लेलिनले भने झैँ सीमा र कमजोरी नभएको मानिसहरू र पार्टी अहिलेसम्म जन्मिएकै छैन, जन्मिँदैन पनि उनले स्पष्ट पारे। अध्यक्ष दाहालले समाजवादीबाट समाउने प्रयासको विरोधमा प्रतिक्रियावादीहरू र अवसरवादी शक्तिहरू सक्रिय भएको आरोप लगाएका छन्। हामीले विचार, मुद्दा र वर्गलाई केन्द्रित गरेर समाजवादी केन्द्रको बाटो समाउने बित्तिकै हाम्रा विरुद्ध षड्यन्त्र, भरम र घेराबन्दी गर्न खोजिएको छ, उनले गुनासो गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशको समृद्धिमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक बनेको डाक्टर स्वर्णिम वाग्लेको आरोप रहेको छ। डाक्टर स्वर्णिम वाग्लेले गभर्नर नियुक्तिमा अरबौंको चलखेल छ, नभए गुणाकर भइसक्थे भन्दै अभिव्यक्ति दिएपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैङ्कको गभर्नरमा अरबौंको चलखेल भइरहेको दावी गरेका छन्। शनिबार पूर्वी नवलपरासीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपसभापति स्वर्णिम वाग्लेले यस्तो बताएका हुन्। नियम अनुसार हुने हो भने राष्ट्र बैङ्कमै कार्यरत अर्थविद गुणाकर भट्ट भइसक्थे। वाग्लेले भने उनी अन्तत अत्यन्त क्षमतावान र काबिल अर्थशास्त्री हुन्। उनलाई फालेर अर्थतन्त्रमा ज्ञान नै नभएकालाई गभर्नर नियुक्त गर्ने भन्ने कुरा आइसकेको छ। गभर्नर नियुक्त दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको हातमा नरहेको पनि उनले बताएका छन्। यसैबीच उनले दुई ठूला दलले गभर्नर नियुक्ति गर्ने भए त भइसक्थ्यो, यहाँ त ती दल सञ्चालन गर्ने बिचौलियाले कसलाई नियुक्ति गर्ने भनेर हानथाप छ। बिचौलियाको इसारामा असक्षम गभर्नर ल्याएर वित्तीय अनुशासन ध्वस्त पार्न नेपाली काङ्ग्रेस र एमाले उद्धृत देखिएको आरोप डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। यसैबीच स्वर्णिम वाग्लेले देशको समृद्धमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक बनेको पनि टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मुलुक प्रधानमन्त्री ओलीले नभई बिचौलियाहरूले चलाइरहेको छन्। सबै नियुक्ति र बजेटमा उनीहरूको कब्जा भएको उपेन्द्र यादवले बताएका छन्।